बच्चैदेखि धुलो र हिलोमा खेल्न असाध्यै मन पर्थ्यो। अनि सहरमा बनेका कङ्क्रिटका घरहरूभन्दा गाउँमा माटाले बनेका घरहरूमा खेल्न र बस्न साह्रै मन लाग्थ्यो। नभन्दै मेरो बालापनले चाहेको कुरालाई समयले आफ्नै जिन्दगीको भोगाइमा ल्याउँदैछ। तर कता कता डर लाग्छ, कतै बसन्ते र म अलग भएर बस्न पर्ने त होइन।
सहरीया बुहारी।
मधु, बसन्ती आएको छैन र?
नाइ, आउनु भएको छैन। हेर्नुस् न, यति बेलासम्म कहाँ जानु भएको होला?
तिमीले गोठतिर गएको भन्थ्यौ, मैले त देखिनँ नि बसन्तीलाई गोठतिर।
त्यसो हो भने कहाँ जानु भएको होला त?
अबदेखि त मधु र मेरो जिन्दगीमा तगारो बनेर आइस भने आमा भन्न पाउने छैनस्, सिधै माथि पुर्याइदिन्छु।
बसन्ते, तैँले मेरो टाउको फुटाएर गल्ती गरिस्। म त अब यत्तिकै मर्छु होला। म जिउँदो रहे भने यसको हिसाब किताब गर्नेछु। जसरी मेरो टाउको फुटाएको छस् नि, यसरी नै तेरो जिन्दगी चकनाचुर बनाउनेछु।
तर तेरा भरौटेहरूसित अन्तिम लडाइँ लडेर तिमीहरूको एउटै चिहान बनाएर मात्र मधुको सिउँदो रङ्ग्याउने छु भनेर म तिमीहरूसितको अन्तिम लडाइँमा मैदानमा आएको छु। आओ, मधु र मेरो सम्बन्ध छुटाउन भनेर तिमी कतिजना लागि परेका छौ, एक एकसित म एक्लै लड्नेछु। के हेरेको छस्? खुकुरी? अब यसै गरी खुकुरी हेर्ने तेरा आँखा सदा सदाको लागि केही समयमा बन्द हुनेछ।
बिरालो भएर मुसाको शिकार गर्न सिक बसन्ते। बगको शिकार गर्न खोजिस् भने जिन्दगीभर दिसा पिसाब लुकाएर हिँड्नु पर्ला।
यस्ता उखान टुक्का तेरी रेणु आमा यानि कि मेरी हुनेवाला सौतेनी सासूलाई सुना भर्खरै फोन गरेर। यदि तैँले यति बेला फोन गर्न सक्दैनस् भने मोबाइल अनलक गरेर राख, त्यसपछि तँलाई मैले सिधै दिन्छु र ढिपी ढिपी सास भएको बेलामा म आफैले फोन गर्नेछु तेरो रेणु आमालाई। तेरो मान्छेको यहाँ अन्तिम सास हुँदैछ, सास भेट्ने भए भेट्न आइज भनेर। सक्छस् मोबाइलको अनलक गर्न?
यदि म जिउँदो रहे भने तैँले मेरो बल पनि उखाल्न सक्दैनस् बसन्ते, बुझिस्? खोलिदिए लक।
ठिक गरिस्। यति भएपछि तेरो अन्तिम सासको खबर तेरी रेणु आमाले समयमै पाउने भइन्।
यसै त
हेर, अन्तिम पटक हेर, मेरो गर्दन छिनाउन भनेर तैँले लिएर आएको तेरो खुकुरी। यदि समयमै राम्रोसँग हेर्न सकिनस् भने तैँले अन्तिममा यही खुकुरी हेर्दा हेर्दै तेरो आँखा बन्द हुनेछ। यदि मैले चाहेको भए तैँले भर्खरै हेरिरहेको खुकुरीले तेरो गर्दन छिनाउन सक्थे होला, तर म हतियारसित लड्ने मान्छे होइन। मेरा यी दुई हात र मेरा पाखुरा काफी छन् तँ जस्ता पापी अपराधीसँग लड्नको लागि, बुझिस्?
इन्द्रे, के हुँदैछ? बसन्तेलाई सिध्याइस् त?
तपाईँको मान्छे त यहाँ पुरै रगताम्मे भएर ढल्नु भएको छ। त्यसैले मैले उहाँकै मोबाइल निकालेर तपाईँलाई फोन गरेर जानकारी गराएको।
के अरे, इन्द्रे रगताम्मे भएको छ अरे?
हो, उहाँ त रगताम्मे भएर बेहोस अवस्थामा हुनुहुन्छ। यदि तपाईँले उहाँको सास भेट्न चाहनुहुन्छ भने एउटा यहाँ रातो डाँडा भन्ने छ, त्यो रातो डाँडामा आउनुहोस्, उहाँको अन्तिम सास तपाईँले भेट्न पाउनुहुनेछ।
हेलो हेलो, हे भगवान, अब त बर्बाद हुने भयो। बसन्तेलाई सिध्याउन गएको इन्द्रे कतै बसन्तेले नै इन्द्रेलाई त सिध्याएन?
आमा, हेर्नुहोस् न, बसन्ते अझै आउनु भएन, कहाँ जानु भएको होला त?
खै कहाँ गयो कहाँ गयो, शिशिरको घरतिर त गएको छैन होला क्यारे?
देवर बाबुको घर भन्नुहोस् न, किन शिशिरको घर भन्नुहुन्छ?
देवर बाबुको घर भन्दा तिमी रिसाउँछौ नि त, त्यसैले।
म रिसाउने होइन आमा, तपाईँको देवरले हामीलाई सकाउने मेसो गरेका छन्, त्यही भएर मलाई उनको नाम लिँदा रिस उठ्ने हो के?
भयो, अब यो कुरालाई छोड, बरु आँगनको डिलमा गएर बसन्ते आएको छ कि छैन भनेर शिशिरलाई सोध न।
हुन्छ। शिशिर बाबु, शिशिर बाबु, ए शिशिर बाबु, ए शिशिर बाबु,
हजुर मधु भाउजू।
हाम्रो बसन्ते त्यतातिर आउनु भएको छैन नि?
नै आउनु भएको छैन हो भाउजू।
यसो हाम्रो घरतिर आउनुहोस् न तपाईँ।
ल ल एकछिनमा आउँछु है।
के भन्छ त शिशिरले? बसन्ती उता गएको रहेछ त?
नाइ, जानु भएको छैन रे आमा।
त्यसो हो भने कहाँ गयो होला त यो केटो? छ्या,
अब एकैछिनमा शिशिर बाबु हाम्रो घरतिर आउँछु भन्नुभएको छ के रे। बाबु आएपछि कतैतिर खोज्न जाउँला नि त।
त्यसका बाउले पठाउलान् त?
मैले मरिगए पनि शिशिरलाई पठाउँदिनँ। त्यस्तो अपराधीको घरमा मैले शिशिरलाई पठाउनु भनेको म आफै जिउँदै मर्नु बराबर हो।
छ्या, तपाईँले पनि के के भन्नुहुन्छ, के के भन्नुहुन्छ।
अनि जसले मलाई मार्ने योजना बनाएर यो हालत बनायो, मैले त्यस्तो घरमा शिशिरलाई पठाउँछु त? पठाउँदिनँ मैले मरिगए पनि। त्यस्ता घरमा मैले शिशिरलाई पठाउनु भनेको म आफै लास हुनु बराबर हो।
म बसन्त दाईको घर जाँदैमा तपाईँको यत्तिकै लास बन्छ भने बनोस्, म जसरी पनि गएँ।
ओइ केटा, एकछिन पख त।
यो सब हुनु भनेको तेरो कारणले हो।
मैले के गरेकी छु र? तपाईँको यो अवस्था मैले बनाएकी हुँ र?
यस्तै हो भने मलाई तैँले र शिशिरले बसन्तेले गरेको जस्तै हालत गर्न बेर छैन।
त्यसका लागि त तपाईँको बिहोरा पनि त राम्रो हुनु पर्यो नि।
के गरेर मैले
के गर्नु भएन त? मधु विधवा केटी हो भनेर बसन्तेको आमाको मन बिगारेर बसन्तेको आमालाई माइत पठाएको होइन? अझै मैले के गरेर रे? त्यसरी बसन्तेको आमाको मन बिगारेर माइत पठाउनु हुन्थेन नि।
भनेपछि यो सब कुरा बसन्तेलाई तैँले भनेको रहेछस् होइन?
मैले भने कि होइन, बसन्तेले खोइ कताबाट यो सब कुराहरू थाहा पाएछ।
अझै बढी हुन्छस्?
मार्यो मार्यो, कोही छ? शिशिर।
के को शिशिर? अझै रुन्छेस्? शत्रु त मैले यो घरमा आफ्नै मान्छेलाई पालेर राखेको छु, मैले बाहिरको मान्छेलाई किन दोष दिनु? अब त खुरुक्क आफ्नो झिली झाम्टा बोकेर यो घर छोडेर जा।
तपाईँले घर छोडेर जा भन्दैमा जाने अनि बस भन्दैमा बस्ने, हामी पराई घर आएका चेलीहरू पशुभन्दा तल्लो दर्जाका होइनौँ।
के अरे फेरि एकपटक भन् त, तँ अहिले नै खुरुक्क यो घर छोडेर जान्छस् कि जाँदिनस्?
जान्न,
यसलाई त फेरि एकपटक भन् त, यो घर छोडेर जान्छस् कि जाँदिनस्?
जाने ठाउँ देखाइदिनुहोस् अनि जान्छु। उति बेला बिहे गर्दाखेरि अग्निलाई साँची राखेर सात फन्का घुम्दाखेरि तपाईँले भगवान्सँग के बाचा गर्नुभएको थियो याद छ तपाईँलाई?
मैले बिर्सिसकेँ, गर अब के गर्न सक्छस्?
थुक्का पापी, मधु र बसन्तेको जिन्दगी बर्बाद पार्न खोज्दा खोज्दा नसकेर आज आएर आफ्नै घर र आफ्नै स्वास्नीको जिन्दगी बर्बाद पार्न खोज्दैछौ भने तिमी पापी। यस्ताले त अर्को जुनीमा कहिले पनि स्वास्नी भन्न नपाओस्। बसन्ते हो कि इन्द्रे कसले हो, यस्ताको त बरु हात खुट्टा भाँचेर कुँजो बनाइदिनु पर्ने। बरु जिन्दगीभरि गुमु छोडेर बस्थे नि, किन टाउको मात्रै फोर्दैछ यसको।
फुक्क तेरो जिन्दगी, आज आफ्नै लोग्नेलाई यतिसम्म भन्न भ्याइस् होइन? अब यति भएपछि तँलाई यो घरमा एक मिनट पनि बस्न दिन्न।
पख तिमीलाई छोरालाई बोलाएर दुधको दुध पानीको पानी छुट्याउनु लगाउँछु। अब त अति गर्यो।
जा, जो जो बोलाएर ल्याउँछस् बोला, तेरो बसन्ते बोला कि मधु बोला कि उनको बाबुआमा बोला, तर तेरो लागि आज यो घरको ढोका सधैँ बन्द हुनेछ, बुझिस्? बढी हुन्छ।
इन्द्रे, तेरो यस्तो हालत कसले बनायो? हेर, टाउको पनि फुटाएछ, रगत पनि सुकिसकेछ। लु भन भन बाबु, कसले बनायो तेरो यस्तो हालत?
बसन्तेले हो रेणु आमा।
तँलाई मैले बसन्तेलाई सिद्ध्याएर आइज भनेको थिएँ कि उल्टै सिद्धिएर आइज भने, उल्टो सुनिस् कि क्या हो?
बसन्तेसँग लडाइँ गर्न नसकिने रहेछ रेणु आमा। मेरो हातमा भएको खुकुरीले पनि केही गर्न सकेन। त्यसैले म बसन्तेसँग लडेर उसलाई हराएर मधुलाई मुम्बई लगेर बेच्ने सपना आजबाट मात्र सपना रह्यो रेणु आमा।
थुक्क पाजी, तँ त नामर्द रहेछस्।
तँसँग मिलेर काम गर्नु भनेको आफ्नो क्षमता गिराउनु हो। मैले सक्छस् भने बसन्तेसँग लडेर जितेर देखा, सक्दैनस् भने सहर फर्की, म एक्लै बसन्तेसँग लड्नेछु।
मलाई एक दिन आराम गर्न दिनुहोस् रेणु आमा, त्यसपछि म केही न केही सोच्नेछु। अहिलेलाई कतै स्वास्थ्य चौकी गएर मेरो टाउकाको घाउ सफा गरिदिनुहोस् न रेणु आमा।
हेलो, भन्नुहोस् त।
रेणु, तिमी र इन्द्रे कहाँ गएको? ढोका त बन्द पो छ त।
मधुका बा, इन्द्रलाई कसैले नराम्रोसँग पिटेर रगताम्मै बनाएको रहेछ। म उसलाई लिएर स्वास्थ्य चौकी जाँदैछु।
राम्रो मान्छे भए पो पिटाइ नखाने त। पहिला कतिलाई ठगेको थियो होला, दुःख दिएको थियो होला, ती मान्छेहरूले भेटे पिटे।
मधुका बा, यस्तो अवस्थामा तपाईँ अलिक विचार पुर्याएर बोल्नुहोस् है।
के विचार पुर्याउने हो र? मैले भएकै कुरा त गरेको हो नि। छिटो स्वास्थ्य चौकी पुर्याऊ र फर्किहाल। तिमी पनि विचार पुर्याएर हिँड नि, हाल्ला नि कसैले।
मैले कसको के खाइदिएकी छु र अनि मलाई त्यसै कसले हान्न सक्छ?
यो गाउँमा कुनै कुनै ठाउँ एकदम खतरा छ अरे, त्यसैले विचार पुर्याएर हिँडा भनेको।
ए ल इन्द्रे, यता कतै कतै हिँड्न त निकै खतरा छ अरे, आइज गइहालौँ। ल ल हिँड हिँड, आइज आइज आइज, उठिहाल हिँड।
मधु भाउजू, बसन्त दाइ घरमा हुनुहुन्न र?
नाइ हुनुहुन्न नि बाबु, धेरै बेर भइसक्यो।
कहाँ जानुभयो होला त? अनि ठुली आमा, तपाईँ पनि मामा घरबाट फर्किसक्नु भएछ त?
अँ, फर्केँ शिशिर। अब मधुको र बसन्तीको बिहा गरिदिएर तिजको बेलामा जाउँला भनेर म त बाटैबाट फर्केँ।
मामा बिरामी भएको भए पो जानुहुन्थ्यो त, बेकारमा दाइ भाउजूलाई तनाव दिने।
शिशिर, तैँले यो बारेमा अब केही नभन्। मैले सबै मधुसँग कुरा गरिसकेको छु। बरु हाम्रो बसन्ती कहाँ गयो होला?
तपाईँले त्यस्तो नाटक गर्दा बसन्त दाइलाई तनाव भएर पागल जस्तो भएर कतै डाँडामा गएर बस्नु भएको होला नि।
त्यही त के बाबु, मैले त एकपटक तपाईँ र म भएर खोज्न जाने कि भनेर बोलाकी थिएँ।
कसो गर्ने होला त? उता हाम्रो बालाई पनि इन्द्रले टाउकोमा हानेर टाउकै फुटाएर ऐया ऐया भन्दै बिस्तारामा लडेका छन्।
छ्या, इन्द्रीले त्यस्तो गरेछ देवर बाबुलाई? मलाई पनि सोझो र इमान्दार जस्तो लाग्थ्यो, कसरी गरेछ त त्यस्तो त्यसले?
कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रामा राखे पनि बाङ्गोको बाङ्गै हुन्छ भन्ने कुरा थाहा छैन र आमा तपाईँलाई? मैले त भनेकै थिएँ नि, त्यो पापी सुध्रेको नाटक मात्र गरेको हो भनेर।
ल ल, ढिला नगरेर बसन्त दाईलाई खोज्न जाऊँ। के थाहा त्यो पापी इन्द्रले हाम्रो बाको जस्तै हालत गराएर बसन्त दाईले कतै केही गर्यो कि?
बाबु, तपाईँले त्यस्तो अशुभ नबोल्नुहोस् न, बसन्तेलाई केही भएको छैन। बरु तपाईँले भने जस्तै आमाले तनाव दिएको भएर कतै डाँडातिर गएर एक्लै बसिराख्नु भएको होला। त्यसैले बरु छिट्टो जाऊँ न बसन्तेलाई खोज्न।
ल ल जाऊँ।
थुक्क पापीहरू, मेरो हालत घरमा यस्तो देखी देखी तिमीहरू चाहिँ गाउँ लठारेर हिँड्छौ है। यति बेला त्यो इन्द्रले पनि बसन्तेलाई सिद्ध्याइसक्यो होला। अब त्यो इन्द्रले बसन्तेलाई सकाइसकेपछि बल्ल देख्छौ तिमीहरूले चुरीफुरी। खुब बसन्ती छ भनेर चुरीफुरी गरेर हिँड्थ्यौ नि, अब थाहा पाउँछौ तिमीहरूले। को हो तपाईँ? हाम्रो घरमा किन यसरी आउनुभयो?
कवि भन्ने कविराजको घर यही हो।
अँ हो, किन र?
अबदेखि बसन्ते र मधुको घर परिवारलाई दुःख दिने मात्र होइन, टेढा आँखाले मात्रै हेरिस् भने पनि त्यही दिन तेरो अन्तिम दिन हुनेछ, बुझिस्?
मेरै घरमा आएर मलाई नै थर्काउने तँ को होस्? यदि त मैले चिनेको मान्छे हुने हो भने तँलाई यहाँबाट म धुलो पिठो पारेर पठाउँथेँ, बुझिस्?
के भनिस् रे? फेरि एकपटक भन् त। कविराज, तँ इन्द्रे र रेणु भन्ने मान्छे अब नराम्रोसित फस्छौ, याद गर, याद गर।
हे भगवान, यो के आइलाग्यो फेरि? अब यस्तै पारा हो भने त घरमा सुखसँग पनि बस्न नपाउने भयो। धेरै के चाहिँ गर्ने होला त? दिउँसै घरमा यस्तो नचिनेको मान्छे आएर मलाई थर्काएर गयो। उफ।
शिशिर, तर मधु बसन्तेलाई खोज्न जाओ, म एकछिन यतै बस्छु है।
ए हुन्न आमा, कि त तपाईँ पनि सँगै हिँड्नुहोस्, नभए घरतिर गएर बालाई सबक सिकाएर सबैजना जाम्ला दाइलाई खोज्न।
त्यसो भए हिँडौँ न त, यसो डाँडातिर गएर हेरौँ। तेरो ठुली आमाले दिएको पीडाले डाँडातिर गएर बसेको पो छ कि।
मलाई पनि बसन्ते कतै डाँडातिर गएर बस्नु भएको छ कि जस्तो लाग्छ। हिजो आज त बसन्तेलाई अलिकति तनाव हुने बित्तिकै डाँडाकाँडामा गएर बस्नुहुन्छ।
ल ल, त्यसो भए हिँडौँ। को होला एकचोटि सोधौँ न। सुन्नुहोस् त, यहाँ पहेँलो टी सर्ट र रातो सुरुवाल लगाएको मान्छे कतै देख्नु भएन? ए, बोल्नै नसक्ने हुनुहुँदो रहेछ, हिँडौ जाउँ।
आमा, यो मान्छेलाई त यो गाउँमा त नयाँ नयाँ देख्छु त मैले त, को मान्छे होला त?
खै नयाँ मान्छे भए पनि दिउँसै मुख छोपेर हिँडेको रहेछ। जमाना पनि कस्तो आयो कस्तो आयो, मलाई त हेर्दा पनि डर लागेर आयो भने। ल ल हिँडाउ हिँडाउ जाउँ।
मधु, सायद तिमीले मलाई खोज्न शिशिर र काकीलाई लिएर हिँडेकी होली, तर अब म भने यसरी भेष बदली बदली हाम्रा शत्रुहरूसित अन्तिम लडाइँ लडेर जसरी पनि जित हासिल गरेरै छोड्नु छ। हेर न मधु, मैले यति नगरेसम्म तिमी र मलाई यी पापीहरूले कसै गरी पनि एक हुन नदिने भए। हे भगवान, केही समय मधुलाई सहन सक्ने शक्ति दिनुहोला।
इन्द्रे, अब त्यो पाजी बसन्तेसँग तँ मात्र होइन, म पनि सँगै लड्नेछु। अब यति भएपछि त्यसले हामीलाई छोड्दैन। कि त हामीले त्योसँग लड्नै पर्छ, कि त यो ठाउँ छोडेर भाग्नै पर्छ। यदि यो ठाउँ छोडेर भाग्यौँ भने मधुलाई बम्बई पुर्याउने सपना पनि चकनाचुर हुन्छ। त्यस्तै मधु र बसन्तेको नजरमा हामी नामर्द हुनेछौँ। त्यसैले हिम्मत गर तैँले। यो लडाइँमा जसरी पनि हामीले जित्नै पर्छ।
मैले भनेकै छु त रेणु आमा, मलाई एक दिन रेस्ट गर्न दिनुहोस्। त्यो पाजी बसन्तेलाई कसरी ठेगान लगाउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ, किनकि त्यसले मलाई यस्तो हालत बनाएको छ। म त्यसलाई त्यत्तिकै छोड्दिनँ। त्यसको मैले एक दिन न एक दिन अन्तिम दिन गराएरै छाड्नेछु।
साथमा म पनि हुनेछु।
त्यसैले त चिन्ता नगर, घर गएर आराम गर, हिँड अहिले।
त मरिस भनेको अझै जिउँदैछस्? आजबाट तुरुन्तै यो ठाउँ छोडेर मधु र बसन्तेलाई दुःख दिन छोडेर जाने भए जा, नत्र भने तेरो यही लास बनाइदिन्छु मैले, बुझिस्?
को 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 होस् त?
मलाई थाहा छ त घाइते भएको छस्, तर तँलाई आफ्नो ज्यानको माया लाग्छ भने मधु र बसन्तेलाई यहाँ दुःख दिन छोडेर तुरुन्तै यो ठाउँ छोडेर जा, नत्र मेरो कुरा सधैँभरि याद गरेस् तैँले। यदि मधु र बसन्तेलाई दुःख दिने मात्रै काम गरिस् भने तँलाई मैले पानी मुनि गए पनि छोड्दिनँ, बुझिस्?
बुझे।
खै त इन्द्रे कहाँ गयो होला? मधुका बाले त यो ठाउँमा फोनमा पनि अति खतरा छ भनेका थिए। कतै इन्द्रे यत्तिकै गायब त भएन? हे भगवान, त्यो इन्द्रे कहाँ गयो होला? यस्तो बेलामा त त्यो आए पनि त हुन्थ्यो नि। मधुका बाले भनेको कुरा ठिक रहेछ, यो बाटो एक्लै हिँड्न नहुने रहेछ। हे भगवान, मैले के गर्ने होला? इन्द्रे आए पनि त हुन्थ्यो। इन्द्रे, त कहाँ गएको थिइस्? ल हिँड, यो ठाउँबाट छिटो गइहालौँ त। यो ठाउँ त साह्रै खतरा रहेछ, अझ केही बेर बस्ने हो भने त हाम्रो ज्यान पनि जान सक्छ।
रेणु आमा, तपाईँलाई पनि मेरो जस्तै हालत बनाएको थियो एउटा मान्छे आएर।
इन्द्रे, अहिले त्यसको कुरा नगर के, झन् डर लाग्छ मलाई। बरु पर गएर मधुका बालाई लिन बोलाम्ला। आइज आइज, छिटो जाउँ।
लो यहाँ पनि छैन त बसन्ते, कहाँ गएको होला त? अब कहाँ खोज्नु जानु त? हेत्तेरिका, छ्या।
ठाउँ गएर खोजौँ न काकी, प्लिज।
मधु भाउजू, तपाईँ किन आत्तिनुहुन्छ के?
नआत्तिएर के गरौँ त बाबु? इन्द्रेले तपाईँको बुवाको त्यस्तो हालत गरायो भन्नुहुन्छ। त्यो इन्द्रेले कतै बसन्तीलाई पनि केही त गरेन?
लौ न नि, तिमी कस्तो अशुभ अशुभ बोल्छौ के मधु? बसन्ते कहीँ पनि गएको छैन कि, यस्तो नबोल न। त्यसलाई कसैले केही पनि गर्न सक्दैन, छिट्टै फर्केर आउँछ त्यो।
आइदिए त हुन्थ्यो नि भगवान। मलाई त खै किन हो किन, अचेल बसन्ते एकछिन टाढा हुँदा पनि साह्रै डर लाग्ने गर्छ।
अब यसरी डराएर पनि हुन्छ त? बरु खुरुक्क हिँड घर जाऊँ। अब छोरा मान्छेको बाहिर फेर धेरै कामहरू हुनसक्छ, त्यतै अल्झेको पनि त हुनसक्छ नि।
हो मधु भाउजू, तपाईँले चिन्ता नगर्नुहोस्। मेरो विचारमा पनि बसन्त दाई सही सलामत घरमा आउनुहुन्छ।
तपाईँहरूले भनेको कुरा पुग्दे त हुन्थ्यो के रे, तर मलाई बसन्तेलाई नभेटी घर पिटिक्कै जान मन छैन।
हे हिँड, अब तल्लो डाँडातिर यसो खोजौँ, त्यता पनि रहेनछ भने केही सोचौँला नि त।
जाम न त त्यसो भए।
ल ल आऊ आऊ।
ए बाबु पो आउनु भएको रहेछ त, अनि किन नबोलिकन बस्नु भएको त नि?
मेरो छोरो र राधा यता आएका थिए त।
किन पहिला चाहिँ मर्नासन्न हुने गरी पिट्नुभयो, अहिले चाहिँ माया लाएर फेरि आफै खोज्दै हिँड्नुभयो?
कसले कसलाई पिट्यो र? त्यसै हावा कुरा नगर्नुहोस् है भाउजू।
हावा कुरा होइन बाबु, तपाईँ जस्तो स्वास्नी कुट्ने पुरुषलाई त नामर्द भन्छन्, नामर्द, बुझ्नुभयो?
ठुला कुरा नगर्नुहोस् है भाउजू। म मेरो छोरा र स्वास्नीलाई खोज्न हिँडेको होइन, तपाईँलाई भेट्न आएको।
के कामले भेट्न आउनुभयो भन्नुहोस् न त? धेरै बेर किन कुरा गर्ने? कुरा गर्यो कुरैको दुःख।
तपाईँ र म बिच मधु र बसन्तेको बिहे हुन नदिने गोप्य कुरा तपाईँले राधालाई भन्नुभएको छैन?
अनि के भयो त? भएको कुरा गर्न म किन डराउने?
हो, त्यसैको फलस्वरूप तपाईँको छोरो बसन्तेले मेरो यो टाउको फुटायो। अब म त्यसैको हिसाब किताब गर्न चौकीमा जाँदैछु।
जे जे गर्न मन लाग्छ गर्नुहोस् तपाईँले, तर अबदेखि मेरो मन बिगार्ने र मेरा छोरा बुहारीदेखि मलाई टाढा बनाउने काम चाहिँ नगर्नु होला।
तपाईँको छोरो बसन्ते त अब यसै पनि तपाईँसँग टाढा भएरै छोड्छ, किनभने यो सब कुरा उसले मलाई मार्ने योजनाले हानेको। अब मैले यो सबै कुरा चौकीमा गएर भनेपछि ऊ त्यसै पनि जेलमा सड्नेछ।
बसन्ते होइन, बरु तपाईँ देवर भनाउँदाको दिन सकिँदैछ होला। त्यसैले त तपाईँले आफन्तहरूलाई सकाउनको लागि बाहिरको मान्छेको सहयोग लिँदै हुनुहुन्छ। त्यसैले विचार गर्नुहोस् बाबु, तपाईँले मेरो परिवारलाई भाँड्नको लागि के के गर्नुभयो र के के जाल झेल गर्नुभयो भन्ने कि मलाई थाहा छ कि मेरो भगवानलाई थाहा छ, बुझ्नुभयो?
धेरै ठुलो कुरा नगर्नुहोस्। कुनै दिन तपाईँको घरमा खाने अन्न नहुँदा लौ न देवर बाबु अलिकति दिनु पर्यो भनेर माग्न आउने मान्छे तपाईँ नै हो। बिर्सिनु भयो पहिला पहिला मेरो घरमा आएर त्यसरी हात थापेका कुराहरू? अहिले काहीँ नभएका छोरा बुहारीको आड पाएँ भन्दैमा ती पुरानो कुराहरू बिर्सिन खोज्ने कोसिस नगर्नुहोस् तपाईँले, बुझ्नुभयो नि?
बुझेँ बाबु बुझेँ, तर तपाईँ जस्तो आफन्त त शत्रुलाई पनि नपरोस्। नामर्द, घरमा स्वास्नी कुटेर हिँड्ने, अझ भएन भनेर मसँग आएर ठुला ठुला कुरा गर्ने, त्यस्ता खोक्रा दाँत नदेखाए हुन्छ। तपाईँले मलाई आजसम्म एकल महिला भनेर कति थिचोमिचो गर्नुभयो, कति हेप्नुभयो, तर अब तपाईँले यस्तो कुरा गर्न सक्नुहुन्न, बुझ्नुभयो?
हेरौँला तिम्रो चुरीफुरी कहिलेसम्म चल्दो रहेछ। भोलि म चौकीमा गएर उजुरी हालेपछि तिम्रो छोरालाई पुलिसले घरबाट उठाएपछि अनि बल्ल चाल पाउली। एकचोटि सोच त, तिम्रो छोरालाई यो घरबाट हतकडी लगाएर लाँदाखेरि कस्तो होला?
त्यति गर्ने हिम्मत छ भने गरे हुन्छ, तर अब आइन्दा मलाई आएर यहाँ भड्काउने कोसिस चाहिँ नगर्नु होला।
यति कुरा चाहिँ मनमा राख्नुहोस् बाबु।
धेरै ठुलो स्वरले बोल्नु पर्दैन, कसको कति हिम्मत छ भन्ने कुरा त्यो भोलिका दिनले देखाउँछ, त्यो पनि याद राख्नुहोस्।
आजसम्म म यिनको अगाडि जहिले पनि शिर निहुराएर हिँडेँ, तर अबदेखि मैले यिनको अगाडि कहिले पनि शिर निहुराएर हिँड्दिनँ। जहिले आएका छन् मलाई घरमा थर्काएको छन्, एकल महिला भयो भनेर हेपेका छन्। अब आइन्दा मैले यिनको अगाडि शिर निहुराएर होइन ठाडो बनाएर हिँड्नेछु। नमर्द देवर भनेको यस्ता हुन्छन् त? सबैका देवर यस्ता हुने हुन् कि मेरा मात्रै हुने हुन्? जति बेला नि आएको छ हेपेको छ।
लौ बसन्ते, तँ यस बेलासम्म कहाँ गएको थिइस्?
कतै होइन, एकजना मान्छेसँग भेट्ने काम थियो, त्यतै गएको थिएँ।
अनि मलाई किन नभन्नु भएको त? तपाईँ गोठमा गएर आउँछु भनेर हिँडेको मान्छे यस बेलासम्म नआउँदा मेरो हालत के भएको थियो होला? के तपाईँलाई आफू हराउँदाखेरि मेरो हालत कस्तो भएको थियो होला भनेर थाहा छ?
मलाई सबै थाहा छ मधु, तर केही कुराहरू आफूलाई थाहा भएर पनि थाहा नभए जस्तै गर्न पर्दो रहेछ।
हेर्नुहोस् है दाइ, तपाईँ अबदेखि जहाँ जाँदा पनि मधु भाउजूलाई भनेर जानु होला। यसरी पटक पटक मधु भाउजूलाई तडपाउने काम नगर्नु होला अब।
ल ल, त्यसका लागि म सबैसित माफी चाहन्छु।
हुन्छ त शिशिर, तँ र म घर जाउँ। मधुले पनि बसन्तलाई लिएर घर जान्छिन्, अनि बाँकी सल्लाह गर्दै गरौँला।
हुन्छ त दाइ, अहिलेलाई हामी जान्छौँ, तर मधु भाउजूको मायालाई बुझेर भए पनि जता जाँदा पनि मधु भाउजूलाई सोधेर जानु होला। यसरी कसैलाई नभनेर हिँड्ने काम चाहिँ राम्रो होइन है। जा मामा।
ल ल मधु, बसन्तलाई लिएर राम्रोसँग जाऊ है।
बसन्ते र म पनि सँगै जान्छौँ नि त।
ए पर्दैन, हाम्रो बालाई सपोज सिकाउन म एक्लै काफी छु। जाम कि आमा?
ल ल हिँड।
पापी, खुब अर्कालाई तर्पाउन जानेको।
मलाई थाहा छ मधु, मैले नचाहँदा नचाहँदै पनि तिमीलाई तडपाउन पुगेँ। तर म अहिलेसम्म तिम्रो र मेरो सम्बन्धलाई सकाउन भनेर लागेका धुमिरा र सलह किरा जस्ता तत्त्वहरूसित अन्तिम लडाइँ लड्न भनेर हिँडेको कुरा तिमीलाई के थाहा? यदि आज मैले यसो नगरेको भए सायद हामीलाई ती पापीहरूले यो जुनीमा एक हुन दिन्थेनन् होला। तर यी सब कुरा तिमीलाई मैले कसरी भन्न सक्छु र मधु?
बसन्ते, के भयो? किन नबोलेको? मसित रिसाउनु भएको छ हो?
छैन, किन रिसाउने हो र तिमीसित म?
अनि किन नबोलेको त? हिँड्नुस्, घर जाम, आमा पनि आउनु भएको छ।
किन आएको हैछ त? उतै पठाइदिन पर्थ्यो नि काकाको घरतिर कुरा सुन्नको लागि अनि मन बिगार्नको लागि। मजासँग काकाले मन बिगारिदिइहाल्थे त्यता गएको भए।
भयो, अब आमासित नरिसाउनुस्। मैले भन्न पर्ने जति सबै भनिसकेकी छु तपाईँको आमालाई।
खै के हो के हाम्री आमा त, के बुझ्नै सक्दैन मैले त।
अनि यतिका बेरसम्म कहाँ जानु भएको थियो त? नढाँटी किन भन्नुहोस् त?
सबै कुरा तिमीलाई मैले पछि भन्छु मधु, अहिले मलाई मेरै बाटोमा हिँड्न देऊ। म मेरै बाटोमा हिँड्दाखेरि तिमीले किन, कहाँ र के का लागि भनेर प्रश्न गर्ने नगर।
बसन्ते, तर
प्लिज केही समयसम्म यस्ता तर सर भनेर नभन मलाई। म हाम्रा शत्रुहरूसितको अन्तिम लडाइँमा छु। अब यी शत्रुहरूसितको अन्तिम लडाइँ सँगसँगै हाम्रो जित भएर त्यसपछि बल्ल हाम्रो बिहे हुनेछ।
बसन्ते, तपाईँ र म सँगै मिलेर लड्न पनि त सकिन्छ नि शत्रुहरूसँग, होइन र?
हो, सकिन्छ, तर यो लडाइँमा म एक्लै लड्न चाहन्छु, तिमीलाई मैले दुःख दिन चाहन्न। त्यसैले प्लिज मलाई बुझ्ने कोसिस गर न।
त्यसो हो भने हिँड्नुहोस् न त घर, घरमै गएर कुरा गरौँला।
हुन्छ।
आज तपाईँले मेरी आमामाथि हात उठाउनु भएछ होइन?
हो, हात उठाएको हुँ।
यत्रो हिक्मत कहाँबाट र कसरी गर्नुभयो तपाईँले?
घरभित्रको गोप्य कुरा बाहिरको मान्छेलाई सुनाउँदै हिँडेपछि मैले के गरौँ त?
सम्झाउन सकिन्छ, बुझाउन सकिन्छ अनि सिकाउन सकिन्छ। हुँदा हुँदा आज स्वास्नी कुर्न लाग्नुभयो होइन? नमर्द,
ओइ, तैँले कसलाई नामर्द भनेको? मुख सम्हालेर बोल है।
मुख सम्हालेर तपाईँ बोल्नु म होइन। मधु भाउजू र बसन्त दाईको जिन्दगी त उजाड्न थाल्नुभयो। तपाईँलाई यतिले नपुगेर आफ्नै घरभित्रको मान्छेको जिन्दगी उजाड्न खोज्दै हुनुहुन्छ होइन?
भयो, अब बाउ छोरा झगडा नगर। आखिर एउटा सानो परिवारभित्र एक आपसमा झगडा गरेर हामीले के पाउँछौँ र? अनि हामीलाई के फाइदा हुन्छ?
आमा, तपाईँ बिचमा नबोल्नुहोस्। जुन मान्छेले आफ्नो मान्छे सकाउनलाई बाहिर मान्छेको सहयोग लिन्छ नि, त्यो मान्छे आफै बिस्तारै पतन हुँदै जान्छ। त्यसैले हाम्रो बालाई त्यो इन्द्रियको सहयोगबाट हाम्रो बसन्त दाई र मधु भाउजूलाई सकाउनमा रोक्नुपर्छ हामीले।
शिशिर, तेरो मुखमा जे आयो त्यही बोल्ने नगर है। मैले बसन्तेलाई सकाउन इन्द्रसँग कहिले सहयोग मागे?
तपाईँले बसन्ते दाई र मधु भाउजूलाई सकाउन भित्रभित्रै कति जाल बुन्नु भएको छ, यो सबै कुरा बसन्त दाईले थाहा पाइसकेको छ। त्यसैले बसन्त दाई रिस र आवेगमा आएर तपाईँको टाउको फुटायो होला। भोलि त्यही रिसमा तपाईँको ज्यान लिन सक्छन्। यदि त्यस्तो भयो भने आमाको र मेरो बोल्ने बाटो केही रहनेछैन।
तैँले आफ्नै बाउलाई बसन्तले यस्तो हालत गर्दा पनि तैँले उसलाई केही गर्न सकिनेछ है?
तपाईँको गल्ती थियो र त यो सब गरे बसन्त दाईले आज। यो बारेमा मैले के बोल्न सक्छु र अनि के गर्न सक्छु र? तर तपाईँको आज बिना गल्तीमा यो हालत गराएको भए म यत्तिकै छोड्नेवाला थिएन। त्यसैले तपाईँ अब सुध्रिनु बा। यदि सुध्रिनु भएन भने तपाईँलाई यो अन्तिम मौका हो। अब यो मौका कहिले आउने छैन। अब
थुक्क, तँ त आजबाट मेरो नजरमा छोरा भइनस्। तँ त मेरो नजरमा आजबाट पिँडालुको छोरा भइस्। तँ मेरो नजरमा हिजोको फुल आजको चल्ला होस्। त्यसैले मलाई सिकाउने कोसिस नगर। बसन्तले मलाई मार्ने योजना बनाएर यो हालत गरायो भने म त्यसलाई त्यसै छोड्दिनँ। त्यसलाई कुनै पनि हालतमा पुलिस चौकीमा लगेर बुझाएर छोड्छु र अहिले भर्खरै गएर उजुरी हालेर आउँछु।
शिशिर, तेरा बाला रोक न। बिचरा बसन्ती त्यति सोझो मान्छेलाई मुद्दा हालिहाल्यो भने त बेकारमा फस्छ।
आमा छोडिदिनुहोस्। भिरमा जाने गाईलाई राम राम भन्न सकिन्छ, आफै गएर काँध थाम्न सकिँदैन।
हे भगवान, बिचरा त्यति सोझो बसन्तेलाई फस्नबाट बचाइदिनु होला है।
मेरो बाटो छोड। किन मेरो बाटो छेकेको?
छोड्दिन।
किन फेरि मलाई मार्न आएको होस्?
मार्ने नै भए त तँलाई यस अगाडि नै मैले मारिसकेको हुन्थेँ हुम्ला, तर मैले कानुन हातमा लिन मिल्दैन। त्यसैले भन, अहिले त कहाँ हिँडेको होस्? इन्द्रलाई भेट्न कि रेणुलाई भेट्न? के भयो? सायद तँलाई त तिमीहरूको मैले सबै प्लान थाहा पाइसकेँ भनेर डर लाग्यो होला होइन? तर यति छिट्टै डराउनु पर्दैन। डराउने दिन अब आउनेछ। जुन दिन तिमीहरूको हातमा हतकडी लाग्नेछ, त्यो पनि तिमीहरूको घरमै पुलिस आएर। त्यसपछि जेलको चिसो हावामा सड्नेछौ तिमीहरू।
जेलको चिसो हावामा अब तँ जान्छस् कि म जान्छु त्यो तँ हेर्दै जा। म अहिले तँ विरुद्ध उजुरी दिन चौकी जाँदैछु।
कानुनले त सही गलत अवश्य पनि छुट्याउन सक्ला। तँ इन्द्रे र रेणु मिलेर मधुलाई बेच्न थालेका छौ, यो कुरा मलाई राम्रोसित थाहा छ। त्यसैले जा, अहिले गएर पुलिस चौकीमा गएर उजुरी हाल। त्यसपछि मलाई छलफलका लागि बोलाउला। छलफलका लागि म गइसकेपछि त्यहाँ मैले राम्रोसित भन्न सक्नेछु कि यी तीनजना चेलीबेटी बेचबिखनका नरपिचास हुन् भनेर। त्यसपछि त्यही दिनबाटै सुरु हुनेछ तिमी तीनजनाको जेलको यात्रा। जा।
गएर उजुरी हालिहाल, किन डराएको छस्? हाल उजुरी। ल, यो त डराइरहेको पो छ त। उजुरी हाल्न जा भनेको सुनिनस्? जा भनेको के? तर एउटा कुरा सधैँभरि याद राखेस्, बसन्ते सोझो छ, तर यो सोझोपन कसैको लागि गुलाम बन्न होइन।
तपाईँले बसन्ते दाई र मधु भाउजूलाई सकाउन भित्रभित्रै कति जाल बुन्नु भएको छ, यो सबै कुरा बसन्त दाईले थाहा पाइसकेको छ। त्यसैले बसन्त दाई रिस र आवेगमा आएर तपाईँको टाउको फुटायो होला। भोलि त्यही रिसमा तपाईँको ज्यान लिन सक्छ। यदि त्यस्तो भयो भने आमाको र मेरो बोल्ने बाटो केही रहनेछैन। यदि त्यस्तो भयो भने आमाको र मेरो बोल्ने बाटो केही रहनेछैन।
ओहो, बसन्तीले त सब कुरा पत्ता लगाएछ। अब यस्तै हो भने इन्द्रेको सङ्गतमा लागेर म नराम्रोसित फस्दैछु। त्यसैले म चौकी जानु भनेको आफै आगोको रापमा हाम फाल्नु बराबर हो। त्यसैले होस्, म चौकी जान्न।
भयो आमा, मनलाई दुखी नबनाउनुहोस्। बाउ जस्तो भए पनि म छु त तपाईँको साथमा।
तँ छस् र पो शिशिर, अहिलेसम्म म बाँचिराखेकी छु। होइन भने तेरा बाले लछार पछार पारेर मलाई पिट्दाखेरि र घर छोडेर निक्लेर जा भन्दाखेरि तँलाई खोज्न नगएर म पासो लागेर मर्नतिर लाग्थेँ होला। तर हेर त, जे जस्तो भए पनि तँ भएकोले मलाई धेरै आँट पाएकी छु। त्यसैले मैले तँलाई खोज्दै खोज्दै गएँ।
आमा, बा एक दिन पक्कै पनि सुध्रिनेछन्, हामी त्यही दिनको प्रतीक्षा गरौँ। तर अबदेखि तपाईँ माथि हात उठायो भने बाले म यत्तिकै चुप लाग्ने छैन।
अनि के गर्छस् त? आफ्नै बाउमाथि हात उठाइस् भने यो गाउँ समाजले फलानुले बाउमाथि हात उठाए रे भनेर नाना भाँती भन्दै कुरा काट्न थाल्छन्।
कुरोटे समाजले के भन्ला भनेर आफ्नै घरमा महिला हिंसा हुन त दिनु भएन नि आमा।
हुन त हो क्यारे। अनि एउटा कुरा के शिशिर, जेठान दिदी एक्कासी किन फर्केर आउनु भएछ?
दिमाग फुस्केको बेला यस्तै हो क्या आमा। हाम्रै ठुली आमाको र हाम्रो बाको बेहोरा एउटै छ, तराजुमा हाल्यो भने बराबर हुन्छन्।
अब राम्रो नियतले आएकी भए त ठिकै हुन्थ्यो, मधु बसन्ते पनि खुसी हुन्थे। तर फेरि नराम्रै नियतले आएकी हो भने त अब मधु बसन्तेलाई के के भनेर दुःख दिने हो, अनि के के गर्ने हो तिनले फेरि।
हाम्री ठुली आमाको नियत बिगार्ने भनेकै हाम्रो बा हुन् कि आमा? मैले धेरै पटक भनिसकेको छु त। त्यसैले बाहिरको मान्छेलाई दोष दिनुभन्दा पहिला त आफ्नै घरको मान्छे सुधार्नु पर्ने देखेको छु मैले त।
ए, तपाईँ चौकी गएर आइसक्नुभयो?
अब के भन्ने होला त? चौकीमा गएर बसन्तेलाई उजुरी हाल्ने हो भने म आफै फस्ने रहेछु। अब यो सब कुरा बुझेर फर्केँ पनि त भन्नु भएन नि यिनीहरूलाई, फेरि आफै नामर्द हुन्छु म। तेरी
के भयो बा, किन नबोल्नु भएको? आमाले बसन्त दाईलाई उजुरी हाल्नु भयो कि नै भनेर सोध्नु भएको बुझ्नु भएन? अनि सुन्नु भएन?
म चौकी गइनँ, बाटैबाट फर्केर आएँ।
किन नगएको त?
आफ्नै भतिजोलाई पनि के उजुरी हाल्नु, म त बाटैबाट फर्केर आएँ, गइनँ चौकी सौकी।
तपाईँ त एक नम्बरको नामर्द हो बा।
लौ, तैँले यो के भन्न खोजेको शिशिर?
हो बा, मैले भनिसकेँ त तपाईँ एक नम्बरको नामर्द हो भनेर। यदि बसन्तेलाई चौकी गएर उजुरी हाल्नु थिएन भने अनि हामीलाई के धम्की दिनुभएको त? खुब बसन्तेलाई चौकी गएर उजुरी हाल्छु भनेर धम्की दिनुपर्ने अनि बाटैबाट फर्किनु पर्ने। काहीँ नभएको नामर्द। बा, यदि तपाईँ बाटैबाट फर्किनु थियो भने बसन्तेलाई जेलमा सडाउँछु भनेर के धम्की दिनुभएको त हामीलाई?
मैले भनिसकेँ त, आफ्नै मान्छेलाई के उजुरी हाल्नु, त्यही भएर मनले पनि मानेन, फर्केर आएँ म।
त्यही भएर यही कुराबाट सबै थाहा पाउन सकिन्छ तपाईँको टाउको इन्द्रले फुटाएको रहेछ। यदि तपाईँको टाउको बसन्त दाईले फुटाएको भए यति बेलासम्म तपाईँ चौकी गएर उजुरी हालिसक्नुहुन्थ्यो। तर इन्द्रलाई मुद्दा हाल्ने हिम्मत भएन होला नि त तपाईँको, त्यही भएर बाटैबाट फर्किनु भएको।
भयो, अब यी सबै कुरा छोडिदे, जे जे नहुनु भयो, अब हामी सबैजना मिलेर बस्नुपर्छ।
अब तपाईँले जति नै मिलेर बस्छु, राम्रो मान्छे बन्छु भने पनि कसैले पत्याउँदैन।
किनभने मधु र बसन्तेले तपाईँको नियत थाहा पाइसक्यो। मधु र बसन्तेले मात्रै किन, हामीले पनि थाहा पाइसक्यौँ।
राधा, तिमी धेरै नबोल त।
किन नबोल्ने? आमासँग खुरुक्क माफी माग्नुहोस्। आइन्दाबाट तँमाथि हात उठाउँदैन भनेर बाचा गर्नुहोस्।
भयो शिशिर, अब नकरा। बुझ्ने मान्छेले हो भने यति भनिसकेपछि बुझ्छन्, नबुझ्ने मान्छेलाई यसरी सम्झाउनु भनेको भालुलाई पुराण सुनाएको जस्तै हो।
ल ल, तिमीहरू छलफल गर्दै गर, म चाहिँ एकछिन आराम गर्छु।
शिशिर, तेरा बाको घाउ दुखे जस्तो छ, के गर्नु, मान्छे हेरे माया लाग्दो छ, बेहोरा पो रिस उठ्दो छ त।
हाम्रो बालाई माथिबाट भगवानले दिएको सजाय हो आमा, यो भोग्नै पर्छ।
आमा, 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 मैले बसन्तेलाई त लिएर आएँ नि आमा।
ए राम्रो गर्यौ। बसन्ते, त कहाँ गएको थिइस् यति बेरसम्म?
म जहाँ गए पनि तपाईँ कहाँ जानु भएको थियो त? अनि कहाँ पुगेर फर्किनु भयो? आमा, तपाईँले बाहिरी शत्रुको कुरा सुनेर आफ्नो घर उजाड्न निकै जान्नु भएको रहेछ। त्यसैले बिरामी हुँदै नभएका मामालाई बिरामी छन् भनेर मावला जान्छु भन्दै घरबाट नाटक गरेरसम्म हिँड्न भ्याउनु भयो। अनि अहिले कहाँबाट फर्केर आउनु भएको त? नाटक पनि निकै गर्न जान्नु भएको छ है। सायद यत्तिको नाटक गर्न जान्ने मान्छे त कलाकार बन्नुपर्ने हो, जसले नाटक र अभिनय गर्न निकै जान्नु भएको रहेछ।
बसन्ते, मलाई माफ गरिदे छोरा, मैले अरूको कुरा सुनेर तिमीहरूलाई छुटाउन खोजेँ। अहिले बल्ल मेरो बुद्धि आयो।
अब तपाईँ फेरि एकपटक काकाको घर जानुहोस् अनि काकाको कुरा सुन्नुहोस् र फेरि आफ्नै घरमा आएर आगो झोस्नुहोस्।
भयो, अब सब यो कुरा छोड्दे, मबाट अब त्यस्तो कहिल्यै हुने छैन। बसन्ते, बरु तँसँग एउटा सल्लाह गर्न पर्ने थियो।
अब त आकाश खसे पनि धरती फाटे पनि दैवको लीला बाहेक मधुलाई र मलाई कसैले अलग गराउन सक्दैन। शत्रुहरूसित पनि म एक्लै लडेर आएको छु अनि जितेर आएको छु। भन्नुहोस्, कस्तो सल्लाह गर्न खोज्दै हुनुहुन्छ तपाईँले?
तँलाई एकपटक ठकुरी भाइले भेट्न खोज्नु भएको थियो।
किन बोलाएका रहेछन् त फेरि?
खै किन हो, राम्रैको लागि त होला नि, जा न एकपटक भेटेर आइज।
बसन्ते, अब भोलि जानु होला ठकुरी बाको घर, अहिलेलाई आराम गर्नु।
ठिक छ, त्यसो हो भने म भोलितिरै जाम्ला। आमा, अबदेखि तपाईँले आफ्नो दियोरको विश्वास गर्नुहुन्छ कि घरका छोरा बुहारीको? यसको जवाफ दिनुहोस् पहिला मलाई।
भयो, अब यो कुरा यहीँ बन्द गर्नुहोस्। एकपटक तपाईँ र म मेरो बुवालाई भेट्न जानुपर्छ, त्यसपछि बिहेको तयारी गर्नुपर्छ।
हो बसन्ते, अब एकपटक तँ र मधु भएर मधुको बा आमालाई भेटिहाल अनि बिहे गरिहाल्नुपर्छ। अब तिमीहरू सधैँ यसरी बसेर हुँदैन, बरु आओ भित्रै बसेर कुरा गरौँला। भोक पनि लाग्यो, बरु केही बनाएर खाउँला, आओ जाउँ।
आउनुहोस् बसन्ते।
इन्द्रे, अब हामीले बसन्तेसित हारिसक्यौँ। यदि उसले चाह्यो भने मार्न पनि पछि नहट्ने रहेछ। त्यसैले अब हामीसित केही विकल्प छैन। तर मलाई एउटा कुरा याद आयो। तेरो मोबाइलमा एउटा बसन्ते र मधुलाई टाढा बनाउने प्रमाण छ भन्थिस् नि, खै हेरौँ कस्तो प्रमाण हो।
खै बसन्तेले रक्सी खाएको बेलामा भनेको कुरा हो, मधुले विश्वास गर्छ कि गर्दिने?
छोरा मान्छे रक्सी खाएको बेलामा सत्य बोल्छन् भन्ने सबैलाई थाहा छ। अब हामीले बसन्तेलाई त्यही प्रमाणको आधार बनाउनु बाहेक अरू कुनै विकल्प छैन र हामीसँग कुनै उपाय पनि छैन अब। त्यसैले हेरौँ न एकपल्ट कस्तो रहेछ प्रमाण।
मलाई मधु भन्ने केटी फिटिक्कै मन पर्दैन। परिआयो भने बिहेकै दिनमा फरार भइदिन सक्छु, किनभने मधुसित जिन्दगी बिताउने भनेको मैले नर्कको बाटो रोज्नु हो, नर्कको।
ओहो, अब हामीलाई यति भएपछि पुग्छ। मधु यो कुरा थाहा पाएपछि बसन्तेसित पक्कै टाढा हुनेछ। तर यति राम्रो बलियो प्रमाण तैँले कसरी खिच्न सकिस्?
मैले यही प्रमाणको लागि बसन्तेलाई फकाई फकाई भट्टीमा लगेँ र बियर औषधि हो भनेर फकाई फकाई कर गरी गरी खुवाएँ। त्यसपछि ऊ बियरले लट्ठ भएपछि। बरु तपाईँलाई एउटा कुरा भनौँ,
भन्न, के कुरा हो?
खुसीको कुरा हो।
खुसीको कुरा?
जुन कुरा तपाईँले मान्नुभयो भने एक महिनामा 2-3 लाख कमाउनुहुन्छ।
छिटो भन्न, कस्तो कुरा हो र?
तपाईँलाई मैले काठमाडौँ लगेर हिरो बनाउँछु, किनभने तपाईँ सबै कुरामा हिरो जस्तै हुनुहुन्छ।
हावा कुरा नगरे मेरो अगाडि।
हावा कुरा होइन बसन्ते, तपाईँले बोल्ने प्रत्येक शब्द हिरोले बोल्ने जस्तै लाग्छ। एकचोटि ट्राई गरौँ न त, खर्च जे जति लाग्छ साथीको नाताले म खर्च गर्छु।
अनि मधुलाई नि, मधुलाई अब मधु पनि गएर म र मधु दुवैजना हिरो हिरोनी बन्न पाए त ठिक छ, नत्र भने म मधुलाई एक्लै छोडेर मरिगएँ नि जानु।
मधुलाई पनि सँगै लाने नि। एकचोटि कल्पना गर्नुहोस् त, मधुले 2-3 लाख, तपाईँले 2-3 लाख कमाएपछि तपाईँको जिन्दगी कस्तो होला?
त्यसका लागि मैले के गर्न पर्यो त?
तपाईँले बोलेको दुई चारवटा डायलग मोबाइलमा खिच्छु अनि फिल्म निर्मातालाई पठाउँछु। त्यसपछि त तपाईँ सिलेक्ट नहुने त कुरै भएन नि, तपाईँ 100% सिलेक्ट।
साँच्चै हो र भने?
साँच्चै हो, मेरो विश्वास गर्नुहोस् न।
ठिक छ, त्यसो हो भने एकपटक ट्राई हानिदिउँ न त।
त्यसो हो भने मैले जे भन्छु त्यही डायलग बोल्नु, अनि म निर्मातालाई पठाउँछु।
हुन्छ।
तपाईँले जिन्दगीमा सबैभन्दा बढी कसलाई माया गर्नुहुन्छ रे?
मधुलाई।
त्यसो हो भने मधुको बारेमा बोल्नुहोस् है त।
हुन्छ।
मैले मधुलाई फिटिकै मन पराउँदिनँ। मधु मेरै पछि पछि लागेर आइकी हो। मैले चाहे भने बिहेकै दिन म गायब हुन सक्छु। मैले मधुसँग बिहे गर्नु भनेको मेरो नर्कको बास हुनु हो। ल यति भन्नुहोस् त। हो, मैले यसरी उसलाई फिल्ममा खेलाउँछु भनेर यो सब प्रमाण लिएको हुँ रेणु आमा।
तेरो दिमागलाई त मान्नै पर्छ। अब यही प्रमाणको आधार बनाएर मधु र बसन्तेको बिहेको तयारी गर्न लागौँ हामी।
ठिक छ, तर अबदेखि बसन्तेसँग यसरी लड्न सकिँदैन होला रेणु आमा। हेर्नुहोस् त, आज मेरो यो हालत भयो।
अब हामीले उसित लडेर होइन, दिमागले काम गर्नुपर्छ। होइन भने मार्न सक्छ त्यसले हामीलाई। हिँड जाउँ अब।
मधु, बसन्ती खै त? आऊ खाजा खान, बसन्तीलाई नि बोलाउ न।
बसन्ते त ठकुरी बाले खै किन बोलाएको रहेछन्, एकचोटि पुगेर आउँछु भनेर जानुभयो।
लौ, किन हतार गरेर गएको होला त? भोलि बिहान गएको भए पनि त हुन्थ्यो नि। बिचरालाई कति भोक लागेको थियो होला।
आजकल बसन्ते निकै फुर्तिलो हुनु भएको छ, किन होला आमा?
तिमी जस्तो जीवनसाथी बनाउन पाएर होला नि त फुर्तिलो र जाँगरिलो भएको।
खै के हो के हो।
ल ल, तिमी भए पनि आऊ, खाजा खाएर गर न, के गर्न लागेकी थियौ?
हस् आमा।
ए तिमीहरू बल्ल आयो? इन्द्रे, तिमीलाई गहिरो चोट लाग्यो क्या हो?
हो बुवा, पछाडिबाट एक्कासी कसले हान्यो पत्तै पाइन।
विचार गरेर हिँड्न पर्थ्यो नि। यो ठाउँमा त विचार गरेर हिँडेर भने ज्यान पनि जान सक्छ रे।
हो मधुका बा, यो सब इन्द्रले र मैले भोगेर आइसकेका छौँ। अबदेखि त्यो ठाउँमा न त इन्द्र एक्लै जानेछ न म जानेछु। अनि तपाईँ पनि अबदेखि यस्तो ठाउँमा एक्लै नहिँड्नुहोस् है।
मैले कसको के खाइदिएछु रे एक्लै हिँड्न नहुने?
हामीले चाहिँ कसको के खाइदिया थियौँ र?
त्यो त विगतले बताएको हुन्छ नि रेणु, मेरो कुरा किन बुझ्दिनौ तिमीले?
अब जे नहुनु थियो भइसक्यो। अब छिट्टै मधु र बसन्तीको बिहे गरेर हामी सहरतिर गइहाल्नुपर्छ। यस्तो ठाउँमा धेरै बस्नु हुँदैन।
अनि मैले के भनेको छु र? त्यही त भनेको छु नि।
अब छिट्टो मधु र बसन्तीलाई यतै बोलाउनुहोस् अनि सल्लाह गरेर टिकोटालो गरिदिनुपर्छ। आज इन्द्रको हालत यस्तो भयो भने भोलि तपाईँको र मेरो नहोला भन्ने के थाहा? त्यही भएर यस्तो ठाउँमा धेरै दिन बस्न हुँदैन हामी। जे जस्तो भए नि आफ्नो ज्यानको माया त सबैलाई हुन्छ नि।
ल ल अब त्यसै गरौँला। इन्द्रे, तिमीलाई साह्रै गाह्रो भए जस्तो छ, एकैछिन यहाँ शीतलमा बसेर आराम गर्दै गर नि त।